यस्तो हालत भयो।
म यहाँ छु।
मेरो पछाडि आऊ। अलि यस्तो गर न, अलिक पछाडि
अलि पछि आऊ, पछि पछि।
यो बाटो छड्के छड्के भएर नि छड्के छड्के। यहाँ त हामीसँग यति बेला हुनुहुन्छ सञ्चारकर्मी ऋषि धमला, जो हाम्रो अनुराग चेलाको फिल्म कस्तो लाग्यो तपाईँलाई?
एउटा कुरा के छ भने लभ स्टोरी फिल्मले अरू सिनेमा कमेडी एक्सन जेनरभन्दा लभ स्टोरी जेनरलाई धेरै गाह्रो हुन्छ र जुन चाहिँ नयाँ एक्टर एक्ट्रेसले त्यति नै सशक्त रूपले हाल्नुभएको छ। डिरेक्टरको पनि त्यो एउटा दर्शकलाई समातेर राख्ने बनाएको छ, एकदम मन छुने सिनेमा बनाएको छ। लास्टमा दर्शक हेरेपछि भन्नुहुन्छ अझै म लास्ट एन्ड खोल्न चाहन्न। Thank you.
मन छोयो भनेपछि दयाराम सर, फिल्म कस्तो लाग्यो? निर्देशनको हिसाबले?
अब डेब्युको हिसाबले जुन डाइरेक्टरले जुन प्रयास गरेको छ त्यसलाई एप्रिसिएट गर्नुपर्छ, किनभने विषयवस्तुको आधारमा पनि फिल्म दौडिने हो। अब कमेडी फिल्म हुँदा त्यसको आफ्नै प्रकारको पेस हुन्छ, एक्सनमा त्यसको आफ्नै प्रकारको पेस हुन्छ। एउटा लभ स्टोरी फिल्ममा 2 घन्टासम्म होल्ड गर्ने ट्राई गर्नु, अब हिरोइन नयाँ होइन, हिरो नयाँ, डाइरेक्टर नयाँ हुँदाखेरि उनीहरू सबैको प्रयासलाई एप्रिसिएट गर्नुपर्छ, किनभने दुनियाँमा कुनै पनि चिज 100% त हुँदैन, यो पनि 100% होइन, तर राम्रो।
ऋषि सर, अब तपाईँ दुवैजना फिल्म आइरहँदा अलि तपाईँको मुहार निराश निराश देखिन्छ।
होइन, यो फिल्म हेरिसकेपछि म भावविभोर भएँ, मेरो मन चाहिँ छोयो। मैले फिल्म हेरेकै थिएन, किनभने मैले दर्शकसँगै बसेर फिल्म हेर्छु भनेर प्रतिज्ञा गरेको थिएँ। त्यसैले मैले दर्शकसँगै बसेर फिल्म हेरेँ। अनुरागमा मेरो कथादेखि कलाकार चयनसम्म कुनै पनि हस्तक्षेप भएन, मैले सबै कुरा उहाँलाई छोडिदिएको थिएँ र आज यो चलचित्र हेरिसकेपछि म उत्साहित भएको छु। नेपालमा राम्रो लभ स्टोरी चलचित्रमा दर्शकहरू एकदम आश्वस्त भएर विश्वस्त भएर अड्न सक्दो रहेछ र लभ स्टोरी चलचित्र दर्शकहरूले मन पराउँदो रहेछ र लभ स्टोरी चलचित्र बनाउनको लागि जुन किसिमले यसमा मसलाहरू गरेको छ, एकदम राम्रो र उत्कृष्ट छ।
भावविह्वल भएँ भन्नुभयो, के कुराले भावविह्वल भन्नुभयो?
बिछोड भयो,
सस्पेन्स खोलिदिनु भयो, नखोलिदिनुहोस्।
बिछोड तपाईँलाई थाहा छ, एउटा सपना छ, त्यो सपना पुरा नहुँदा नहुँदै बिछोड भयो। अनि त्यसपछि गायकको एउटा सपना पुरा भयो।
एलिजाजीको काम के कस्तो लाग्यो तपाईँलाई?
राम्रो छ, उहाँले जुन किसिमको मिहिनेत गर्नुभएको छ राम्रो छ, उत्कृष्ट छ। तपाईँलाई थाहा छ, 6 महिनाको छोरालाई छोडेर हिरोइन बन्नको लागि उहाँले जुन किसिमको सङ्घर्ष गर्नुभयो, मिहिनेत गर्नुभयो, त्यसलाई हामीले स्यालुट गर्नुपर्छ, सम्मान गर्नुपर्छ। नायक र हिरोइनमा राम्रो गर्नुपर्छ।
ओके, अरू जस्तो नायक पनि नवनायक हुनुहुन्छ, निर्देशक पनि नवनिर्देशक हुनुहुन्छ होइन? तपाईँले अब धेरै फिल्महरू हेर्नुहुन्छ, फिल्मकर्मीहरूसँग बहस गर्नुहुन्छ, अनुराग हेरेपछि चाहिँ तपाईँलाई कुन प्रकारको बहस गर्न मन लागेको छ?
अनुराग हेरिसकेपछि आगामी दिनमा म्युजिकल लभ स्टोरी चलचित्र चल्छ, त्यसबारेमा बहस गर्न म उत्साहित छु र खुसी छु। र अब म्युजिकल लभ स्टोरी चलचित्रहरू बनाउनुपर्छ। म्युजिकले मान्छेको मन जित्न सक्छ, गीत र सङ्गीतले भन्ने कुरा यो फिल्म हेरिसकेपछि मैले एकदम आत्मविश्वासका साथ आफूलाई उभ्याएको छु।
फिल्म चलिसक्यो र के छ देशभरको?
चलिसक्यो, देशभरि एकदम राम्रो छ, हामी उत्साहित छौँ। आजको हाम्रो देशभरिको आकलन र जुन किसिमको आकलन गर्दाखेरि हामीले देशभरिका पाएका छौँ तथ्याङ्क, त्यसले गर्दा हामी एकदम उत्साहित छौँ, खुसी छौँ र नेपाली दर्शकले चलचित्र मन पराइसकेको छ। अब एकदम तपाईँ सुपर हिट भोलिबाट हुन्छ।
दाइले चाहिँ होइन, जस्तो होइन, दाइले चाहिँ जस्तो यो मुभी हेरिरहँदाखेरि आफ्नो लभ स्टोरी चाहिँ कतिको पाउनु भयो?
उहाँको मैले त्यति लभ हुनै पाएन, किनभने उहाँलाई मैले देखेँ, देख्ने बित्तिकै मैले मन पराएँ, मैले प्रस्ताव गरेँ, विवाह गरेँ। त्यसैले गर्दा लभ गर्नै पाइनँ, मसँग लभ गर्ने समय नै छैन। अब आफूले बनाएको चलचित्र म दर्शकसँग आएर सँगै हेरेको छु भने अहिलेसम्म मैले हेरेकै थिइनँ भने
होइन, जस्तो दाइ जस्तो तपाईँलाई चाहिँ एलिजाजीसँग त्यो रोमान्टिक पारामा हुन्छ नि, फिल्ममा जति पनि दृश्यहरू थियो त्यो टाइपमा चाहिँ हिरो टाइपको देखिन मन लागेन?
लागेन। म आज नेपाली पत्रकारितामा जुन पोजिसनमा छु त्यसमै म उत्साहित छु, खुसी छु।
ओके, अब चाहिँ आगामी दिनमा चाहिँ एलिजाजीले कस्तो प्रकारको फिल्म खेल्दा ठिक होला र कस्तो प्रकारको भूमिका गर्दा ठिक होला?
अब उहाँले एकपटक आफूलाई नायिकाको रूपमा स्थापित गर्नुपर्छ। अब उहाँले आफूलाई समय सापेक्ष अनुसार होइन, वर्षमा एउटा फिल्म खेल्ने, राम्रो फिल्म खेल्ने, उत्कृष्ट फिल्म खेल्ने, आफूलाई नै परिमार्जन परिष्कृत र पोख्त बनाउनको लागि पनि उहाँले फिल्मले एउटा उहाँले जुन किसिमको अभिनय गरेर शिक्षा लिनुभएको छ यो एकदम राम्रो उहाँको लागि। किनभने मान्छे जन्मिने बित्तिकै उसले सबै कुरा जानेको हुँदैन।
ओके, फिल्म हेरिरहँदा एलिजाजीमा के कमी कमजोरी पाउनुभयो, के सुधार गर्दा अझै राम्रो हुन्छ?
कमी कमजोरी भन्दा पनि केही कुराहरू मैले उहाँलाई पनि भने एउटा कुरामा, जस्तो रुँदाखेरि आँसु झार्नुपर्छ भनेर भने एउटा कुरो उहाँको आँसु झारेन, अरू कुरा राम्रो छ अभिनय। किनभने एक्टिङ गरिसकेपछि त्यसको एकदम सशक्त रूपमा छ नि जीवन्त गर्न सक्नुपर्छ, अनि मात्रै त्यो कलाकार सफल हुन्छ।
डान्स कस्तो लाग्यो एलिजाजीको?
राम्रो छ, उत्कृष्ट छ।
तपाईँलाई धेरै धेरै धन्यवाद। अब एलिजाजीसँग कुरा गऱ्यौँ। अब श्रीमानजीले त एकदमै राम्रो राम्रो कमेन्ट्स दिनुभएको छ होइन? तपाईँले चाहिँ आज ओभरअल फिल्मभरि दर्शकहरूको प्रतिक्रिया के कस्तो पाउनु भएको छ?
एकदमै राम्रो पाएको छु, धेरै खुसी लाग्यो। नयाँ कलाकारलाई यतिको पाउनु भनेको ठुलो कुरा हो। कसरी लायक नयाँ छ, नयाँ छौँ होइन, अनि धेरै धेरै खुसी लागेको छ। राम्रो होला जस्तै मैले
पहिलो फिल्मले नै धेरै कलाकारहरू इमोसनल हुनुहुन्छ, तपाईँ कतिको इमोसनल हुनुभयो?
मलाई त धेरै याद आइरहेको छ।
अरू के के कुरा सम्झिनु भयो, दुःख पनि सम्झिनु भयो होला?
भन्ने सन्देश प्रवाह गरेको छु। यसमा हाँसो पनि छ, यसमा आँसु पनि छ, यसमा मिलन पनि छ, यसमा बिछोड पनि छ, यसमा पीडा पनि छ, दुःख पनि छ र यसमा मनोरञ्जन पनि छ। सबै कुराले लगानी होइन, लगानी भन्दा धेरै कुरा माथि आउँछ।
लगानी उठ्छ कि उठ्दैन तपाईँको लगानी? ओके, जस्तो ऋषि दाई अहिले यो मुख्य अभिनेता र अभिनेत्री चाहिँ रोइराख्नु भएको छ होइन, यसलाई कसरी हेर्नुहुन्छ, यो चिजलाई कसरी हेर्नुहुन्छ?
अब एउटा चलचित्रमा उहाँहरूले जुन अभिनय गर्नुभयो, नायक नायिकाले एकदम राम्रो अभिनय गर्नुभएको छ र जसरी एउटा बाल्यकालमा भेटेको होइन, एक आपसको जुन मित्रता
बाटोमा नगरौँ न भने।